पूर्वी मोरङका विभिन्न नाका हुँदै भारततिर व्यापक मात्रामा गाई गोरुको तस्करी अझै रोकिएको छैन। पूर्वी र पश्चिम नेपालका विभिन्न स्थानबाट गाई गोरु ल्याएर सर्वसवारी साधनको प्रयोग गरी भारत तस्करी भइरहे पनि नियन्त्रणका लागि सम्बन्धित निकायले चासो नदिएको गुनासो स्थानीयको छ।
पूर्वी मोरङसहित झापाका केही नाकाबाट समेत गाईगोरु भारत पुर्याउने क्रम रोकिएको छैन। गाईगोरु तस्करीमा ठूलै गिरोह सक्रिय रहेको सीमा क्षेत्रका बासिन्दाहरू बताउँछन्। नेपाल र सशस्त्र प्रहरीले नियन्त्रणका लागि कुनै चासो नदिएकै कारण गाईगोरु तस्करी बढेको हो। मोरङको रङ्गेली, डाइनिया, बुधनगरका खुल्ला सीमा नाकाबाट तस्करहरूले गाईगोरु तस्करी गरी भारत लैजाने क्रम बढेको छ। यस विषयमा सुरक्षा निकायलाई थाहा भने नभएको होइन, तर सुरक्षा निकायकै मिलेमत्तोमा तस्करी मौलाएको स्थानीयवासीको भनाइ छ। मोरङको दामराभिट्टाको बाटो हुँदै सयौं गाई गोरुहरू भारततर्फ लैजाने गरिएको छ। तस्करहरूले गाई गोरु तस्करी गर्न पिकअप भ्यानहरूको प्रयोग गर्ने गरेका छन्। इलाका प्रहरी कार्यालय सिजुवा, अस्थायी प्रहरी चौकी दामराभिट्टाबाट प्रहरी बिटकै आँखा अगाडिबाट गाईगोरुको अत्याधिक मात्रामा तस्करी भइरहेको स्थानीयले गुनासो गरे पनि प्रहरीले देखे पनि नदेखे झैं गर्ने गरेको छ। तस्करी रोक्न चासो नदिनुले सुरक्षाकर्मीको भूमिका शंकास्पद देखिएको स्थानीय बताउँछन्। केही समय अघि मात्रै मोरङ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका एसपी कवित कटवाल गाईगोरु तस्करीका बारेमा अनभिज्ञ देखिएको स्थानीयको भनाइ छ। जिल्लाका प्रहरी प्रमुखलाई नै छलेर गाईगोरु तस्करीको धन्दा भइरहेको स्थानीयले गुनासो गरे पनि सुनवाई भएको छैन। मोरङका पूर्वी नाकाहरू डोरिया, चुनीमारी, सिक्सटी, बौका चोपडा, सुराभाग, नोचा र झापाका गौरीगञ्ज र बालुवाबारीका दर्जनौं नाकाबाट दैनिक सयौं गाईगोरु तस्करी गरेर भारततिर लैजाने गरिएको छ। तस्करीमा संलग्नले सुनसरीको चतरा, बाङ्गे बजार, मोरङको बेलबारी, उर्लाबारी, पथरी शनिश्चरे, उदयपुरको बेलटार, रामपुर तथा सिराहाको लाहान लगायतका विभिन्न स्थानबाट खरिद गरी संकलन गरेर गाईगोरुको तस्करी गर्दछन्।
दर्शकवृन्द, यति बेला हामी नेपालको र भारतको सीमावर्ती क्षेत्र यो धनपालको रजौला बोर्डरमा छौँ र हामीले यो बोर्डरबाट यति बेला तपाईहरूलाई देखाइरहेको दृश्य तपाईहरूलाई सायदै पत्यार नलाग्न सक्छ। यहाँबाट दैनिक सयौंको सङ्ख्यामा गाई गोरु लगायतका अन्य सामग्रीहरू समेत तस्करी हुने गरेको छ। तर यद्यपि यो ठाउँमा हामीले देख्न सक्छौँ, यो 10 गजामा छौँ हामी। पारिपट्टिको भूमि भारत हो भने यतापट्टिको भूमि नेपाल हो र हामी यति बेला यो स्तम्भमा बसेर यो दृश्य कैद गरिरहँदाखेरि हामी देख्न सक्छौँ, यहाँबाट सिधै पारिपट्टि मैले जुन अघि दृश्य जुम गरेर देखाएको थिएँ, यसरी नेपालबाट बिहान गाईबस्तुहरूलाई यो 10 गजामा ल्याएर ठोकिन्छ र साँझ पख गाईबस्तु फुकाउनको लागि भारतबाट मानिस आउँछन् र यसरी हुन्छ तस्करी। यो ठाउँबाट हुने तस्करीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका अन्य सुरक्षा निकायहरूको समेत ठुलो र मोटो रकममा सेटिङ भएर यो ठाउँबाट गाई बस्तु मात्र होइन, अन्य सामग्रीहरू समेत तस्करी हुने गरेको छ। यो ठाउँमा सम्बन्धित निकायले चासो देखाएर यस्ता तस्करीहरूलाई नियन्त्रण गर्न जरुरी छ। एभी न्युज खबरको लागि मोरङबाट प्रतीक श्रेष्ठको रिपोर्ट।